हेलो केटाकेटीहरू, फ्युचरको कर्णधारहरू, के छ हालखबर तिमीहरूको? फेरि हामी क्लासलाई कन्टिन्यू गर्छौँ। त्यसै अनुसार हामी के पढिरहेको थियौँ भन्दाखेरि हामी म्याट्रिक्स पढिरहेको थियौँ होइन, म्याट्रिक्स पढिरहेको थियौँ। म्याट्रिक्समा हाम्रो के के पर्छ? एउटा क्रामर्स रुल्स पर्छ, अर्को रो इक्विभ्यालेन्ट, अर्को के पर्छ, अर्को इन्भर्स। मैले यो क्रामर्स रुल्स र रो इक्विभ्यालेन्ट मैले बनाएर हालिसकेको छु, पढाइसकेको छु। त्यही भएर जसले यो दुईटा बुझ्यो त्यो यो पनि बुझ्छ, तर अरू दुईटा, यो दुईटा भन्दा अलि यो कन्सेप्चुअल छ भन्नाले अलि लङ फर्ममा जान्छ। त्यही भएर यो दुईटा बुझ्नेले यो दुईटा बुझ्नलाई सजिलो हुन्छ। त्यही भएर यो दुईटा बुझेर आउने, त्यसपछि यो बुझ्ने है, नत्र त बुझिँदैन है। त यो इन्भर्स म्याट्रिक्स आज म पढाउँछु यो क्लासलाई। आजको क्लासमा इन्भर्स म्याट्रिक्स, ल मैले मेटिदिएँ है। आज इन्भर्स म्याट्रिक्स, तिमीहरू कपी डट पेन निकालेर बस होइन, त्यसपछि बुझिन्छ, नत्र बुझिन्न है। यो अलि इन्भर्स म्याट्रिक्स, यसमा पनि त्यही हुन्छ। एउटा इक्वेसनलाई लिएर म एउटा क्वेसन लिन्छु है बुकबाट। क्वेसन बुक कहाँ छ? यहाँ छ। 3x minus 2y, 3x minus 2y plus 3z is equals to 8 2 1 1, 2x plus y minus z is equals to 1 छ। इक्वेसन फेरि ठिक भएन भने बनाएपछि फेरि गल्ती हुन सक्छ है। त्यही भएर है कपी डट पेन निकालेर बस्छ तिमीहरू, नत्र त सिकिँदैन है, जानिँदैन। त्यही भएर डट पेन कपी जे छ निकालेर बस्ने। इक्वेसन 1, इक्वेसन 2, इक्वेसन 3। यो एउटा मैले कपी लिएँ, ए एउटा क्वेसन लिएँ होइन। त्यसपछि सँगसँगै लेख्दै गयो भने अलि राम्रो हुन्छ है। अब यसलाई matrix form the equation can be written in the form of के हुन्छ, ax is equals to b यसरी हुन्छ है। अब यसलाई x निकाल्नु छ भने के गर्ने, x निकाल्नु छ भने यो यता a गयो भने a inverse b हुन्छ कि हुँदैन? A inverse b यो निकाल्नु पर्ने छ हामीलाई। यतिसम्म लेख्ने है, यो क्वेसन छ, यतिसम्म लेख्नै पर्छ। त्यसपछि हाम्रो के छ, a भनेको कति छ, a भनेको हाम्रो यो constant 3 2 3, 3 minus 2 3, 2 1 1, 2 1 minus 1 छ है। त्यसपछि हाम्रो के छ, 4 minus 3 2, यो a भयो हाम्रो, कमा x भनेको के छ, यो x भनेको x y z यही निकाल्ने होइन र हामी। त्यसपछि b भनेको के छ हाम्रो, b भनेको यो 8 1 4, 8 1 4। यतिसम्म बुझ्यो? यतिसम्म बुझ्यो कि बुझेन? कसले बुझेन ल कमेन्ट गर। यो सबै बुझिरहेको छ नि, यति सार्ने है, पहिला पज गरेर तिमीहरू सार्ने। ल यो माथिको म मेटिदिन्छु है, यो यहीँ बस्छ, माथिको म मेटिदिन्छु है, माथिको मेटेँ। अब यसमा धेरै ठुलो एकदम केही छैन, यसमा सजिलो, चुप लगाएर कपी पेन डट पेन निकालेर लेखिरहेको छ भने पक्कै पनि बुझिन्छ, तर लेखेको छैन भने बुझ्दैन है। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यसको हामी डिटर्मिनान्ट निकाल्छौँ। डिटर्मिनान्ट के निकाल्ने? डिटर्मिनान्ट निकाल्ने। ल डिटर्मिनान्ट निकाल्ने एक हो। डिटर्मिनान्ट के हुन्छ, यो 3 3 कति हुन्छ यसको डिटर्मिनेन्ट? डिटर्मिनेन्ट मैले क्रामर्स रुल्समा सिकाएको थियो, हो कि डिटर्मिनेन्ट डी निकाल्न सिकाएको थिएँ नि मैले, डी निकाल्न, हो कि डी निकाल्न सिकाएको थिएँ, D1 निकाल्न सिकाएको थिएँ, सिकाएको थिएँ कि नै? हो, त्यही भएर भनेको पहिलाको भिडियो हेरेर आउने अनि बुझिन्छ। यो 3लाई लिइसकेपछि हामी के गर्ने, यो र यसलाई छोपिदियो भने के बाँकी हुन्छ? 1 minus 3 minus 1 2, 1 minus 1 minus 3 2, त्यसपछि प्लस माइनस, त्यसपछि यहाँ के छ? माइनस 2 छ, माइनस 2 त यहाँ छ। डिटर्मिनेन्ट टूलाई छोपिसकेपछि 2को सिधा सिधा र 2को यता तेर्छे छोपिदिने, बाँकी के हुन्छ? 2 4 minus 1 2, 2 4 minus 1 2। ल मभन्दा नि अगाडि निकाल्ने होइन, तिमीहरूलाई सिकाएको छु। अब त्यसपछि हामीले थ्रीलाई लिइसकेपछि के हुन्छ भन्दाखेरि यो र यो यसलाई छोपिदिने, यो यसरी, बाँकी के हुन्छ? 2 1 4 minus 3, 2 1 4 minus 3, ए सरी, यो त ठिक छ, तर एउटा लेख्न बिर्सिएँ क्या मैले। अब जस्तै यति गरेँ होइन, अनि यहाँ त 3 छ नि, प्लस 3 अनि न हुन्छ त्यो के अरे, यसलाई छोपेपछि यसलाई 2 1 2 1 4 minus 3 4 minus 3 हो कि न? यति गरिसकेपछि अब के हुन्छ भन्दाखेरि 3 2 1 जा 2 माइनस 3 1 जा 3, यो पनि माइनस हो, यो पनि माइनस, माइनस माइनस पहिला नै इन्टु भयो, 3 1 जा 3 माइनस 3 अनि माइनस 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 प्लस हुन्छ, हो कि न? प्लस 2 भयो, यहाँ 2 2 जा 4 माइनस 4 1 जा 4, 4 1 जा 4 भयो, तर एउटामा मात्रै माइनस छ, त्यति त आउँछ है, कमन 12मा पुगिसकेपछि त्यति आउँछ। 4 1 जा माइनस प्लस त आउँछ नि, तिमीहरूलाई आउँदैन भने मलाई कमेन्ट गर। 4 1 जा 4 माइनस 4 हुन्छ, माइनस माइनस प्लस 4 हो कि न? त्यसपछि 3 माइनस 3 छ है, यहाँ माइनस 3 छ है, माइनस 3 छ, 3 2 जा 6 माइनस 6 माइनस 4 1 जा 4, यति भयो, यति लेख्यो तिमीहरूले। अनि त्यसपछि डिटर्मिनेन्ट त निकाल्न मैले अस्ति नै सिकाएको थिएँ। 3 इन्टु कति छ यो 2 माइनस 1 माइनस 1 हुन्छ, हो कि न? त्यसपछि प्लस 2 इन्टु 4 4 जा 4 प्लस 4 8, 8 भयो, हो कि न? त्यसपछि हाम्रो के छ भन्दाखेरि 3 इन्टु 6 4 10, 10 माइनस 10 हो कि न? अब के गर्ने भन्दाखेरि हामीले 3 1 जा माइनस 3 हो कि न? 8 2 जा, 8 2 जा, ए यो प्लस है, 8 पछि यहाँ प्लस हुन्छ नि त, 8 2 जा 16 प्लस 16, त्यसपछि यो 10 माइनस 30 कति भयो अब? ल जोड्ने तिमीहरू, जोडेर कति एन्सर आयो? ल कमेन्टमा छोड त एन्सर कति आयो, कति आयो नि तिमीहरूलाई? माइनस 17 आउँछ है, यहाँ माइनस 17 एन्सर आयो। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यति गरिसकेपछि यो मैले मेटाइनँ किनकि यो चाहिरहेको छ क्या, चाहिरहेको हुन्छ यो। अब मलाई डट पेन चाहियो क्या, ल यो कुनामा लेखिदिन्छु म, केही छैन अहिलेलाई यति हो। त्यसपछि के थियो भन्दाखेरि हाम्रो यो डिटर्मिनेन्ट हामीले निकाल्यो होइन। डिटर्मिनेन्ट निकालिसकेपछि के हुन्छ भन्दाखेरि को फ्याक्टर अफ ए निकाल्ने हो क्या। यो मैले सब मेटिदिएँ है, लेखेँ तिमीहरूले। लेखिसकेपछि हामीले को फ्याक्टर अफ ए लेख्ने हो। यसको अब को फ्याक्टर निकाल्ने। को फ्याक्टर निकाल्दाखेरि cofactor finding, to find cofactor or of A, यसलाई के गर्ने भन्दाखेरि तिमीहरूलाई सबभन्दा सजिलो तरिकाले म सिकाइदिइरहेको छु, यहाँ ध्यान दिएर हेर। पहिला सुरुमा म के गर्छु भन्दाखेरि ल ठिकै छ, केही छैन, आधी आधीमा गरिदिउँ ल, अहिलेलाई छोड। A11 यसलाई केसँग कम्पेयर गर्ने भन्दाखेरि यसलाई एलाई जस्तै अब म लेखेर मेटाइदिन्छु है, 3 minus 2 3 2 1 minus 1 4 minus 3 2, यही मैले यहाँ सारिदिएँ होइन।
तलको म मेटिदिन्छु सबै, पहिला तिमीहरूलाई बुझाइदिन्छु। यो पनि लेख्यो भने झन् राम्रो है। त्यसपछि यो कोफ्याक्टर निकाले A11, यसलाई हामी A11 भन्छौँ कि होइन। त्यसपछि A12 1, 2, A13, A21, A22, A23, A31, A32, A33। अब अझै यहाँ गएको भए के हुन्छ? A14, 24, 3, 3 4, त्यस्तै गरी यो यतिसम्म भयो होइन। अब कोफ्याक्टर निकाल्न भनेछ 3 को, पहिला यसको A11 को निकाल्ने। A11 भनेको 3 हो कि होइन? A11 भनेको 3, A11 यस्तै लेख्दै यो सिरियली लेख्दै जाने। ल अलिक दुईवटा तिन लाइन कपीमा तिन लाइन छोडेर है। A12, A13, A14, A14, ए के छ 2 1 छ, 3 पछि 2 1। ए पहिला यो तिनवटा गरौँ, तिनवटालाई डिटर्मिनान्ट निकाल्ने। डिटर्मिनान्ट मैले यो तिनवटालाई त अगाडि पनि निकालिसकेको छु हो कि, अगाडि पनि निकालिसकेको छु। सो तर हामी यहाँ के गर्नुपर्छ, एउटालाई यतातिर जस्तै अब डिटर्मिनान्ट 3 निकाल्ने हो कि, 3 निकाल्ने भनेपछि पहिला सुरुमा यति गरिसकेपछि के हुन्छ, -1 -1 -1, यसलाई अब 1 प्लस 1 छ नि, 1 प्लस 1 लेख्नु, 1 प्लस 2 छ, 1 प्लस 2 यो छ नि A113 A13 गरेको छ त्यो लेख्ने क्या, 1 प्लस 3 1 प्लस 3 हो कि न। यतिसम्म बुझ्यो तिमीहरूले। त्यसपछि के गर्ने भन्दाखेरि is equals to is equals to is equals to, अझै छ है, यो सबैको निकाल्नुपर्छ, तिन तिनवटा गरेर, यो बोर्ड सानो भएर तिन तिनवटा गरेर निकालिदिइरहेको छु। त्यसपछि हामी के गर्ने भन्दाखेरि यो 1 प्लस 1 छ नि, यो प्लसै हुन्छ है, 1 प्लस 2 3 भयो, ओड र इभेन, अड र इभेन, अड भयो भने माइनस गर्ने, इभेन भयो भने प्लस गरिदिने है। यति कुरा याद राख्नु, अड भयो भने माइनस गरिदिने, इभेन भयो भने प्लस गरिदिने। यो भई बुझ्यो नि तिमीहरूले। ल त्यसपछि यो के छ, 3 प्लस 1 ए 2 प्लस 1 3, के हुन्छ यहाँ माइनस हुन्छ किनकि यो अड हो। 3 प्लस 1 4, 4 भनेको प्लसै हुन्छ। अब यसको डिटर्मिनान्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले त पहिला डिटर्मिनान्ट गर्दाखेरि 3 पनि अगाडि लेख्नु, तर यहाँ लेख्नु पर्दैन। 3लाई डिटर्मिनान्ट गऱ्यो भने के हुन्छ, अर्को मार्कर कहाँ छ हाम्रो, ए 3लाई लिएर डिटर्मिनान्ट गऱ्यो भने 3लाई इमेजिन, 3लाई लिने मात्रै, तर यहाँ लेख्ने होइन। 3लाई लिनेपछि यति गरिसकेपछि के हुन्छ, 1 माइनस 1 3 2, 1 माइनस 1 माइनस 3 2, के कति हुन्छ, 2 1 जा 2, 2 1 जा 2, माइनस 1 2 जा त्यही भयो, माइनस 3 1 जा 3, माइनस माइनस प्लस छ हो किन, 3 1 जा 3, कति भयो, कति भयो यहाँ माइनस 1 भयो किन। त्यसपछि अर्को डिटर्मिनान्ट निकाल्नु छ हामीलाई, 2 को निकाल्नु छ, माइनस 2 को, यसलाई पनि यसलाई पनि गर्दाखेरि कति हुन्छ, साइड साइडको 2 4 माइनस 1 2, 2 4 माइनस 1 2 is equals to कति हुन्छ, 2 2 जा 4 माइनस 4 1 जा 4 माइनस छ माइनस माइनस प्लस कति भयो, 8 भयो। तर यहाँ अगाडि के छ, माइनस छ हो किन, यहाँ नि माइनस थप्ने। अब यहाँ अगाडि प्लस थियो, किन नथपेको भन्दाखेरि प्लस थियो, माइनस प्लस के हुन्छ, माइनसै हुन्छ हो किन, यति थाहा छ कि नै। Plus plus plus, minus minus plus, plus minus minus हुन्छ। यति कुरा थाहा छ कि नै, त्यो कुराहरू पनि बुझ्ने है। त्यसपछि बुझिरहेछ नि तिमीहरूले, कपी डट पेन सबै कुरा निकालेर बस। त्यसपछि हामीले अर्को डिटर्मिनान्ट निकाल्छौँ, के निकाल्छौँ भन्दाखेरि 3लाई लिएर निकालेपछि के हुन्छ, यो र यो कलम र यो रोलाई छोपेर के हुन्छ, 2 1 2 1 4 माइनस 3 हो कि माइनस 3। अब के हुन्छ, 3 2 जा 6 माइनस 6 हो कि, 3 2 जा कति हुन्छ, माइनस 6 माइनस 6 प्लस ए प्लस भनेको छ माइनस, अनि 4 1 जा 4, यसलाई छोपिदियो भने यसलाई छोपिदियो भने के हुन्छ, 2 1 4 माइनस 3 2 1 4 माइनस त 6 4 10 हुन्छ, हो कि? 10 आयो कि नै? माइनस 10। अब यहाँ प्लस छ, प्लस माइनस कति के हुन्छ? माइनसै हुन्छ। सो यो 10 भयो। यति बुझ्यो? त्यसपछि म यसलाई मेटाइदिन्छु, म यहाँनिर लेखिदिन्छु टपमा, यो पछि चाहिन्छ है। यो लाइनको त भयो -1 8 -8, त्यसपछि कति छ? -10 छ, हो कि? यो टपमा अहिले लेखिरहेको छु, तिमीहरूलाई पछि बुझाउँछु, किनकि यो चाहिन्छ हामीलाई लास्टसम्म। यतिसम्म भयो। यतिसम्म भइसकेपछि मैले यसलाई मेटिदिएँ, यो सबै यसलाई मेटिदिएँ। त्यसपछि फेरि सेम टु सेम अर्को के छ भन्दाखेरि जस्तै कि अब कोफ्याक्टर अफ यसको हामीले निकाल्यो होइन, यो लाइनको निकाल्यो। अब के गर्ने भन्दाखेरि A21 A22 A23। अब यो लाइनको निकाल्ने हो, यो रोको निकाल्दाखेरि हामीले के गर्ने भन्दाखेरि अब डिटर्मिनेन्ट पहिला सुरुमा त पहिलाको जसरी नै -1 -1 2 + 1 2 + 2 2 + 3 हैन। अनि त्यसपछि हामीले के गरेको थियौँ? माइनस प्लस हालेको थियो। 2 + 1 कति हुन्छ? 3, 3 भनेको ओड हुन्छ, 3 3 भनेको ओड भनेको माइनस 2 + 2 यहाँ प्लसै हुन्छ, 3 + 2 माइनस, हो कि? यति बनाइसकेपछि ए गधा यता हेर्न रे। त्यसपछि हामीले के गर्ने भन्दाखेरि डिटर्मिनान्ट, यसको डिटर्मिनान्ट लिँदाखेरि के हुन्छ? अर्को मार्करले म छोपेँ। यसको डिटर्मिनान्ट लिँदाखेरि यो र यो हुन्छ हैन, यो लाइनको र यो लाइनको छोपिदियो भने कति हुन्छ? बाँकी कति हुन्छ? -2 3 -3 2 बाँकी हुन्छ कि नै? अनि के हुन्छ यसको? 2 2 जा 4 -4 हो कि नै? 2 2 जा 4 माइनस 3 3 जा 9, 3 3 जा 9, 3 3 जा 9, माइनस त यहाँ थपे अगाडिदेखि नै छ, -9 हुन्छ। -9 भनेको कति हो? -9, -9 भनेको 5 4 9, 5 4 9 5 भयो यहाँ। अनि यहाँ के छ? फेरि माइनस छ, माइनस थपियो, हो कि? यति गरिसकेपछि हामीले के गर्ने भन्दाखेरि फेरि अर्कोमा हामीले 1लाई गर्ने, 1लाई गरिसकेपछि यो र यो गइसकेपछि यो दुईटा छेउको बाँकी हुन्छ। 3 3 4 2 is equals to 3 2 जा 6 माइनस 3 2 जा 6 4 3 जा 12, कति हुन्छ रे? कति हुन्छ? हो, -6 भयो। -6, -6 भइसकेपछि यहाँ के छ? प्लस छ। प्लस भइसकेपछि चेन्ज हुँदैन, किनकि प्लस माइनस प्लस माइनस माइनसै हुन्छ। सो अर्को क्वेसन के छ? अर्को के छ? -1लाई गर्ने हो। -1लाई गरिसकेपछि यो र यो गइसकेपछि यो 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 3 -2 4 -3। अब के भन्ने भन्दाखेरि 3 3 जा 9, -9 हुन्छ, माइनस 2 2 जा ए 4 2 जा 8, plus minus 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 plus 8, कति हुन्छ यहाँ भन तिमीहरू, भन त कति हुन्छ? -1 हो दाइ, -1। अनि यहाँ माइनस छ, हो कि? एक मिनट, एक मिनट, एक मिनट, यहाँ माइनस छ, माइनस भइसकेपछि के हुन्छ? माइनस माइनस प्लस, प्लस भयो, हो कि? अब यसलाई पनि मैले माथि लेखिदिएँ, -5 यो कोलमको -6 -6 ए -6 रे माइनस प्लस 1 होइन, प्लस 1 छ। ल यसलाई पनि लेखिदिएँ मैले। अब यो भिडियोलाई पज गरेर म डस्टर लिएर आउँ। यसलाई के गर्ने भन्दाखेरि यति लेखिसकेपछि हामीले कलम 3लाई निकाल्यौँ। कलम 3लाई सेम टु सेम यही प्रोसेस। ल छिटो छिटो निकाल्नु त तिमीहरू आइसक्यो होला अब त। ल यसलाई भिडियो पज गरेर तिमीहरू बुझ्ने प्रयास गर्ने र मैले बुझाएको स्किप नगरिकन, भिडियोलाई स्किप नगरिकन हेऱ्यो भने साँच्चीकै बुझिन्छ, राम्ररी बुझिन्छ। कपी डट पेन निकालेछौ भने पक्कै पनि बुझिन्छ। ल अब यसलाई गर्ने, यसलाई गर्दाखेरि के हुन्छ? A31 A32, किनकि हामी थर्ड कलमलाई गरिरहेको छौँ नि, A32 A33। अब हामीले के गरेको थियौँ पहिला जस्तै -1 -1 -1 3 + 1 3 + 2, यो 3 + 3 लेखेको हो, बुझ्यौ? Is equals to. अब हामीले माइनस हाल्ने कि प्लस हाल्ने भन्दाखेरि के गरेको थियो हामीले? 3 + 4 ओड भयो भने फेरि भन्थेँ मैले रिभाइज, लास्टमा माइनस कुन कन्डिसनमा हाल्ने? ओड भयो भने, अड भयो भने। प्लस कुन कन्डिसनमा हाल्ने? इभेन भयो भने। सो हाम्रो के छ? 3 प्लस 1 भनेको के हो? 4। 4 भनेको के हो? इभेन होइन, प्लस हुँदैन। 3 प्लस 1 4, ठिक छ। अनि त्यसपछि 3 प्लस 2 भनेको के हो? 5। 5 भनेको अड हो, माइनस 3 प्लस 3 प्लस भयो। यति बुझिसकेपछि फेरि डिटर्मिनेन्ट यसको निकाल्ने। यो र यो गयो भने के हुन्छ? यो -2 3 1 -1 हो कि ए, यसरी नदिने है। त्यसपछि के हुन्छ? 2 2 जा 4, यो माइनस माइनस प्लस भयो, 4 भयो, माइनस 3 1 जा 3, कति भयो? -1 भयो, -1 -1। यो प्लस र माइनसले केही फरक पार्छ? पार्दैन हो। अब त्यस्तै गरी यहाँ के छ? यो माइनस थ्रीलाई गर्ने, माइनस थ्रीलाई गरेपछि यो र यो गइसकेपछि 3 2 3 2 3 2, ए -1 रहेछ है, 3 2 -1, यसलाई र यसलाई गइसकेपछि -1 -1 गइसकेपछि के छ? 3 3 जा 9 -9, ए 3 1 जा 3 छ है, 3 1 जा -3 माइनस 3 2 जा 6 हो कि? 3 2 जा 6। यति बुझ्यो तिमीहरूले? यति बुझिसकेपछि के गर्ने भन्दाखेरि कति हुन्छ यो? यहाँ -9 हुन्छ। -9 भइसकेपछि यहाँ पनि माइनस छ, माइनस माइनस प्लस हो। केटाले धेरै बुझिछ। ल बहिनीहरू हेर त यता। त्यसपछि हामीले A33 भनेको यो, A33 भनेको यो 2लाई गरिसकेपछि यो र यो 3 2 -2 1। हेर, यो भिडियो राम्रो लागिरहेछ भने तिमीहरू भाइ बहिनीहरूलाई, आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्छ है, किनकि एक्लै पढ्नु हुँदैन। त्यही भएर जस्तै अब यहाँ त प्लसै छ, 3 1 जा 3 माइनस 2 1 जा 2, ए 2 2 जा 4 प्लस 4 माइनस माइनस प्लस भयो, 4 3 7 is equals to 7 भयो, हो कि? यहाँ प्लस छ, प्लसको प्लसै हुन्छ। अब यसलाई पनि मैले के गरेँ भन्दाखेरि -1 9 प्लस 9 छ 7, यसलाई पनि यहाँ सारिदिएँ मैले। अब यसलाई तल म लेख्छु, तिमीहरूलाई बुझाउँछु। अब लास्ट तरिका, लास्ट सजिलो छ कि यति बुझिसकेपछि तिमीहरूको एन्सर आयो क्या, अब आयो। अनि म लास्टमा अर्को तिमीहरूलाई क्यालकुलेटरले पनि कसरी निकाल्ने, क्वेसन हेरेर एन्सर कसरी निकाल्ने त्यो पनि सिकाउँछु है। ल यति गरिसकेपछि ल यो आयो हाम्रो, यो मैले मेटिदिएँ। त्यसपछि तिमीहरू भिडियो पज गरेर हेर है। तेरे इश्क में साथिया, हेर्न हेर्ने यसलाई। अब यो हाम्रो एन्सर के निक्लेको थियो? -8 -10 -5 -6 1 -1 9 7 हो कि? यति निस्केको थियो हाम्रो। यो को फ्याक्टर अफ ए भयो हो कि? को फ्याक्टर अफ ए भयो, को फ्याक्टर अफ यसलाई मैले मेटिदिएँ, यही सेम सारेको मैले। को फ्याक्टर अफ ए भइसकेपछि हामीले के निकाल्नु पर्ने थियो? एएक्स is equals to be निकाल्नु पर्ने थियो, x is equals to A inverse B निकाल्नु थियो नि। अब हामीले बी त छँदैछ हामीसँग, ए इन्भर्स निकाल्ने। ए इन्भर्स निकाल्नको लागि पहिला सुरुमा एडजोइन्ट अफ ए निकाल्ने क्या। एडजोइन्ट अफ ए भन्दाखेरि के हुन्छ? एडजोइन्ट अफ ए निकाल्दाखेरि एडजोइन्ट अफ ए को ट्रान्सपोर्ट गर्ने क्या, को फ्याक्टरको ट्रान्सपोर्ट। को फ्याक्टरको ट्रान्सपोर्ट भनेको के हो? Just opposite. यसलाई -1 -8 -10 -5 -6 1 -1 9 7, यसलाई ट्रान्सपोर्ट गर्दाखेरि हामीले जस्ट अपोजिट लेखिदिने क्या, -1 -8 -10 -5 -6 1 -1 9 7। यति बुझ्यो नि तिमीहरूले? यति बुझिसकेपछि अब म यसलाई पनि मेटिदिन्छु। त्यसपछि हामीले के गर्ने भन्दाखेरि तिमीहरू बुझिरहेछौ कि नै? बुझ्यो कि नै? यति बुझिसकेपछि के गर्ने भन्दाखेरि ट्रान्सपोर्ट कपीमा लेखेछौ भने मात्रै बुझिन्छ, नत्र त मैले मेटाइसकेको छु। अनि त्यसपछि के गर्नुहुन्छ, यो ट्रान्सपोज निस्कियो होइन, ट्रान्सपोर्ट निस्किसकेपछि यो याद गरेर बस्ने। म यहाँ छेउमा लेखेँ किनकि मसँग सल्भ गरेको पेपर छैन, त्यो भएर मलाई याद गर्नु पर्छ होइन। तिमीहरूले कपीमा लेखिरहेको छौ भने त्यहाँ होला, बेग्लै कुरा हो।
लेख्नेले लेखिरहेछ, नलेख्नेले त्यहाँ नाटक गरिरहेछ। ल, यति गरिसकेपछि के गर्यो भन्दाखेरि एडजोइन्ट अफ निक्लियो। अब हामीले लास्टमा के निकाल्ने भन्दाखेरि लास्टमा के गर्ने भन्दाखेरि अहिले भिडियो हेरेँ क्या, भिडियो भइरहेछ कि नै, रेकर्डेड भइरहेछ नि, किनकि अस्ति यति मेहनतले बनाएँ बनाएँ, त्यसपछि अटो मोबाइल छ क्या, आफै बन्द हुने क्या, कुनै कुनै बेला आफै बन्द भइहाल्छ मोबाइल, अटो सिस्टम छ त्यसमा। लगातार त्यो नछोइकन मोबाइललाई बजायो भने गीतसित या केही गीतसित भन्नाले भिडियो सिडियो चलाइराख्यो भने अटो मोबाइल अटो बन्द हुन्छ क्या, अटो अफ हुन्छ। त्यही भएर घरिघरि हेरिराख्नु पर्छ क्या। यति मेहनत गरिदिरहेको छु तिमीहरूको लागि। सो तिमीहरू साथीहरूलाई पनि सेयर गरिदिने यो भिडियोलाई सक्दोसम्म र बुझ्ने प्रयास गर्ने है। के डाउट छ भने पक्कै पनि तिमीहरू कमेन्ट गर, म तिमीहरूलाई साथ दिनेछु। नाउ अब त्यसपछि के गर्ने भन्दाखेरि हामीले एक्सको भ्यालु निकाल्ने रे केटा। एक्सको भ्यालु, एक्स हाम्रो के थियो भन्दाखेरि एक्स भनेको हामीले के लेखेको थियो, एक्स वाइ जेड लेखेको थियो नि, हो त्यही एक्स भ्यालु भन्दाखेरि 1 बाई ए डिटर्मिनान्ट अनि एडजोइन्ट, यो एडजोइन्ट भनेको यो हो नि, एडजोइन्ट अफ बी अनि 1। हामीले डिटर्मिनान्ट कति निकालेको थियो, 17 निकालेको थियो, मलाई अहिलेसम्म याद छ है, 17 निकालेको थियो सायद है, 17 निकालेको थियो। 17 निकालिसकेपछि के हो भन्दाखेरि क्यालकुलेटर म युज गर्छु। अब क्यालकुलेटर युज गर्नुपर्छ। क्यालकुलेटर ठिक छ। त्यसपछि हामीले एडजोइन्ट अफ ए त ए एडजोइन्ट अफ ए है, एडजोइन्ट अफ ए भनेको 1 -5 -1 -8 -6 9 -10 1 7। र बी भनेको हामीले कति निकालेको थियो, बी भनेको इन्टु है, बी भनेको मैले क्वेसनै हेर्नुपर्छ। क्वेसन तिमीहरूलाई के दिएको थियो, कहाँबाट दिएको थियो भन्दाखेरि क्वेसन 814 814 हामीले निकालेको थियो नि, यहाँ -17 है छ, -17 निकालेको छौँ। त्यसपछि हामीले के गर्ने भन्दाखेरि तिमीहरूले सल्भ गरे होला -17, केही मिस्टेक छ भने कमेन्ट गर है, कहिलेकाहीँ हुन्छ भुलचुक, म उदाले पनि नहुने होइन। अब यति गरिसकेपछि हामीले इन्टु गर्यो 1 बाई -17 -1 होइन, यो अब अहिले क्यालकुलेटरलाई राखौँ, यसलाई पनि राखौँ, -1 इन्टु यो 8ले गर्ने क्या, प्लस यो फेरि -5 इन्टु 1ले गर्ने क्या, प्लस अब यसले यसलाई गर्ने -1 इन्टु 4, बस एन्सर यही हो क्या। अब यसलाई क्यालकुलेट गरेर निकाल्ने, -8 -8 इन्टु 8 प्लस फेरि -6 इन्टु 1 प्लस 9 इन्टु 4 यसले यसलाई बस। त्यसपछि हामीले के गर्नुपर्छ, -10 into 8 plus 1 into 1 plus 4 into 7। बुझ्यो कि बुझेन? यति बुझिसकेपछि तिमीहरूलाई केही टेन्सन छैन। अब आउँछ तिमीहरूलाई, अब मैले माथिको मेटिदिएँ, अब केही जरुरी छैन, यसलाई क्यालकुलेट गर्ने, एक्स र वाइ जेडको भ्यालु आइहाल्छ। त्यसपछि हामी के गर्ने भन्दाखेरि स्किप नगरिकन हेर यो भिडियो, पक्कै पनि बुझ्छौ। Is equals to 1 by -17। त्यसपछि के गर्ने भन्दाखेरि अब यसलाई क्यालकुलेट गर्ने क्या, -8 into -1 into 8 -8 plus -5 -5 into 1 -5 minus plus -5 हो क्या। त्यसपछि -1 इन्टु 4 -4। अब यता 8 8 जा 64, 8 8 जा 64, -64 -6 plus into 1 -6, त्यसपछि प्लस छ के कति छ, 9 4 जा 36, 18 36 36 प्लस छ, प्लस छ यसमा 36, 10 8 जा -80 प्लस 1 प्लस 7 14 ए 7 14 21 28, प्लसै छैन, प्लस छ। अब यति गरिसकेपछि हामीले टोटल क्यालकुलेसन गर्छौँ। पहिला यसलाई मेटाइदिएँ मैले। अब एन्सर भनेको यही हो क्या। यसलाई क्यालकुलेट गरिसकेपछि हाम्रो एन्सर हुन्छ -17। अब 8 4 12 13 14 15 16 17, -17 आयो हो कि? अब 64 36, म क्यालकुलेटर युज गर्छु है। -64 -6 प्लस 36 छ होइन, -34 हुन्छ, ए -34, अनि त्यसपछि यहाँ -80 प्लस 29, यो 28 र 29 होइन, -51 -51, यति भयो। यति भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि answer is equals to x y z होइन, यो पनि थियो नि त एक्स भनेको, ए तेरो एक्स होइन गधा, यहाँ हेर। अब एन्सर आइसक्यो तिमीहरूको। अब के गर्ने, यसले यसलाई divide 1 into 17 70 -17 by -17, त्यसपछि -34 बाई -17, त्यसपछि -17 बाई ए यो कति छ, -51 डिभाइड बाई -17 हो कि नि। यति भइसकेपछि म यो माथिको मेटिदिएँ, बुझ्यो नि। अब एन्सर यही हो क्या। अब x y z, x y z यो भयो is equals to अब -70, यो माइनस माइनस कट्यो 1 भयो हो कि नि। 34 17 इन्टु 2 34 2 भयो, माइनस माइनस कट्छ, माइनस माइनस कट्यो 17 17 तिया 51 3 भयो। यही हो एन्सर हाम्रो। डन, यो एन्सर निस्क्यो। ल हेन्स यसरी लेख्दै पनि अलि इम्प्रेसन ज्यादा जान्छ क्या, केटीलाई इम्प्रेस गर्ने होइन टिचरलाई इम्प्रेस गर्ने हो। यहाँ हेर x y z -1 2 3, यति लेखिसकेपछि हाम्रो एन्सर आइसक्यो। अब के भन्न चाहन्छु मैले, हाम्रो म्याट्रिक्समा रहेको क्रामर्स रुल्स, त्यसपछि इन्भर्स रो पढ्यो हामीले, रो इक्विभ्यालेन्ट, त्यसपछि हाम्रो इन्भर्स म्याट्रिक्स, जुन कि यो इन्भर्स म्याट्रिक्स हामीले सकायो होइन। अब तिमीहरू यो तिनटै सकिसकेपछि यो हाम्रो 3 मार्क 5 मार्कमा आउँछ है, 3 मार्क्स, 3 मार्कमा यो क्वेसन आइदिन्छ, अनि 2 मार्क भनेको एमसिक्यू आइदिन्छ, एमसिक्यू 3 मार्कमा क्वेसन आइदिन्छ ल। सो यति हाम्रो म्याट्रिक्सको सक्यो। अब तिमीहरूले के गर्ने भन्दाखेरि यसलाई सकिसकेपछि म अर्को च्याप्टर सुरु गर्छु। तिमीहरू कमेन्ट गर कुन च्याप्टरलाई गाह्रो लाग्छ होइन। पहिला सुरुमा यस्तो हो क्या, यो गाह्रो च्याप्टर होइन, यो सजिलो च्याप्टर हो। सजिलो च्याप्टर किन पढाएको भन्दाखेरि सुरुमै गाह्रो च्याप्टर पढायो भने तिमीहरूले बुझ्दैन क्या, माइन्डै डाइभर्ट हुन्छ, ए के पढ्नु भनेर फालिदिन्छ। पहिला सुरुमा यो मार्क पनि क्यारी गर्ने हुन्छ, किनकि 5 मार्क आइरहेको छ यार, 5 मार्क पहिला मार्क क्यारी गर्ने। यति गरिसकेपछि यिनीहरू जुन जुन पहिला यो च्याप्टरहरू पढाउँछु म कि तिमीहरू पास भइहालोस् क्या, कमसेकम पास भइहालोस् क्या, नपढिकन मेरो यो भिडियो हेरेर तिमीहरू पास भइहालोस्। ल अर्को सेक्सन म स्टार्ट गर्छु, तिमीहरू साथीलाई पनि सेयर गर्ने अनि एक्लै एक्लै नुकी नुकी नपढ्ने। अनि त्यसपछि म्याथ सिरिज, हाम्रो म्याथ असारबाट, असार होइन, म भिडियो अपलोड गर्दै जान्छु, तिमीहरूको इक्जामको लागि पर्फेक्ट हुने गरी सबै सकिन्छ। पहिला सुरुमा तिमीहरूको टिचरहरूले पनि यही म्याट्रिक्स, त्यसपछि कम्प्लेक्स नम्बर, बाइनोमियल थ्योरम अनि यिनीहरू नै पढाउने हो। सिक्वेन्स सिरिज अल्जेब्राको धेरै जसो पढाउनुहुन्छ होइन, त्यही भएर कलेज अनुसार हुन्छ, त्यो टिचरमा डिपेन्डेन्ट पर्छ। पास मार्क हुने गरी तिमीहरूलाई सबै पढाउन सबै पढाउँछु, डेरिभेटिभदेखि लिएर एन्टी डेरिभेटिभ सबै पढाउँछु। तर पहिला सुरुमा जुन जुन फिक्स क्वेसनहरू छ, कोरिलेसन छ, जस्तै स्टार्टिङमा प्रोभाबिलिटी छ, त्यस्तो क्वेसनहरू कोरिलेसनबाट 6 मार्क आउँछ हैन। प्रोभाबिलिटी र प्रोभाबिलिटीबाट 1 मार्कको, यहाँ 5 मार्कको आइहाल्छ, आइदिन्छ, आउँछ नै, यो त फिक्सै हो। कोरिलेसनमा पनि रिग्रेसनबाट धेरै चान्स हुन्छ, हो कि रिग्रेसनबाट धेरै चान्स हुन्छ। भेक्टर भयो, भेक्टरबाट तिमीहरूको प्रुभ that आउँछ एउटा। अनि त्यसपछि के भयो, बाइनोमियल थ्योरम भयो, सिक्वेन्स एन्ड सेरिज भयो। सिक्वेन्स एन्ड सेरिजमा के हुन्छ भन्दाखेरि 1 मार्कको सिक्वेन्स एन्ड सेरिजबाट फर्मुला सोधिदिन्छ, अनि त्यसपछि 3 मार्कको म्याथमेटिकल इन्डक्सन सोधिदिन्छ, म्याथमेटिकल इन्डक्सन सोधिदिन्छ। तिनीहरू पनि म तिमीहरूलाई सिकाउँदै जान्छु। तिमीहरू भिडियोलाई, च्यानललाई सब्सक्राइब गर, साथीहरूलाई पनि सेयर गर। हस् त, ल तिमीहरूको आजलाई यति हो।